यहाँलाई एक एक गरेर यसरी आज त लक्ष्मी दिदीलाई चिनिँदैन हो। बुढा तिमी बिना त म के अधुरो अधुरो हेर मलाई यो पानीले त नानी गयो। गुड मर्निङ साथीहरू अनि सेवा नमस्ते, welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अब व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि साथीहरू देख्न सक्नुहुन्छ आज चाहिँ म तपाईँहरूको सामने चाहिँ डिफ्रेन्ट खालको देख्न सक्नुहुन्छ लुक है, डिफ्रेन्ट खालको पूजा लिएर चाहिँ म हजुरहरूको सामने चाहिँ आइरहेको छु। यसलाई पूजाको थाली नै ठ्याक्कै नभने पनि यसलाई पूजाको सामानहरू राख्ने हजुरहरूले यस्तो देख्नु भएको थियो कि थिएन है। अनि यो चाहिँ माझ्दै आइरहेको छु होइन। यो वर्षमा हामी एकचोटि मात्रै चलाइन्छ, निकालिन्छ है। यो चाहिँ विशेष गरी आज चाहिँ छठ पूजा हो नि त। अनि छठी माईले हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरूको सबैजनाको सुख शान्ति समृद्धि अनि राम्रो स्वास्थ्यको चाहिँ म कामना गर्दछु साथीहरू। अनि आज चाहिँ हाम्रो छठ पूजा रहेको छ। स्पेसली छठ पूजा चाहिँ पहाडी भेगहरूमा भन्दा पनि स्पेसली तराई भेगमा चाहिँ एकदमै यो चाहिँ एकदमै उयो गरेर मानिन्छ क्या। अनि यो छठ पूजालाई चाहिँ विशेष रूपमा मनाइन्छ है। यहाँ हाम्रो पनि छठ पूजा चाहिँ वर्षौँ नै गरिन्छ, जहिले नै गरिन्छ। अनि मम्मीले यहाँ पहिलेदेखि नै गर्दै आउनुभएको अरे। सो म पनि यहाँनिर छठ पूजाको तयारी गर्दैछु। यसलाई चाहिँ कुनिया भन्छ है। अनि के के भन्छ भन्नु त साथीहरू, कुनिया म पनि अलिकति मिस्टेक हुन सक्छु, कुनिया। अनि जसमा चाहिँ यहाँ सामान पूजाको सबै सामानहरू चाहिँ यसमा लाएर चाहिँ हामीले दिनुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ म यो मजाले धुम्न भनेर धुँदैछु साथीहरू। अनि पूजाहरू पनि गर्न लागेको। सो स्टे ट्युन गाइस, आज विशेष छठ पूजा कसरी गरिन्छ त, के के गरिन्छ त, छठ पूजामा कस्तो हुन्छ त, अब कतिजनालाई थाहा नहुन पनि सक्छ, जस्तै कि मलाई पनि पहिले थाहा थिएन यसको बारेमा, यसको विशेषताको बारेमा, यो किन मनाइन्छ, के को लागि, कस्तो भन्ने कुरा मलाई पनि पहिले थाहा थिएन। अनि जब यसको आस्था होइन अनि बुझेँ भएर म पनि बिहे गरेर आएदेखि वर्षौनी सधैँ नै पूजा गर्नु गइरहेको हो क्या। अनि सो आज पनि हामी चाहिँ तयारी गर्दैछौँ है त साथीहरू। सो गाइज मैले चाहिँ घर पूजाहरू पनि गरिसकेँ है। अनि यो छठ पूजा भनेको चाहिँ परिवारको सुख शान्ति अनि समृद्धि अनि विशेष गरी चाहिँ अझ छोराछोरीको चाहिँ एकदमै राम्रो होस्, उनीहरूको होइन एकदमै उज्जवल भविष्य होस्, छोराछोरीलाई विशेष उनीहरूको लागि यो चाहिँ गरिन्छ अरे क्या साथीहरू। अनि अहिले चाहिँ हामी यता के अरे लक्ष्मी दिदीकोमा जानु लागेको। अनि लक्ष्मी दिदी हजुरहरूलाई कहिलेकाहीँ म भ्लगमा देखाइरहन्छु नि त। अनि जान लागेको दिदीले चाहिँ छठ पूजा भनेको हाम्रो सबैभन्दा ठुलो पूजा हो सुन्ता बहिनी आउनु ल भनेर अस्तिदेखि भन्नुभएको थियो। मलाई पनि थाहा थियो यो छठ पूजा उहाँहरूको एकदमै बढी विशेष रूपमा उहाँहरूले चाहिँ एकदमै आस्था राख्नुहुन्छ होइन। अनि आमा यो छठ पूजाको त व्रत कति दिन, 4 दिन, यस्तो कठिन, यो चाहिँ सबैभन्दा कठिन व्रतको रूपमा लिन्छ अरे क्या साथीहरू यो छठ पूजा। अनि त्यो विधिगत रूपमा त हामीले त्यस्तो त गर्न सकिँदैन होइन। अनि हामी चाहिँ सधैँ नै छठ पूजाको लागि यो कुनिया अघि मैले गर्दै थिएँ नि, त्यो पूजा सबै सामग्रीहरू गरेर चाहिँ हामी सबैजना प्रायः त्यसरी नै दिन्छौँ क्या। यहाँ भाबीहरू हुनुहुन्छ, भाबीहरूलाई दिन्छौँ। बिहानै चाहिँ बोलाउनु भएको छ दिदीले। अनि अब हाम्रो कुकुलाई पनि त दिदीले कति सानोमा केयर गर्नुभयो होइन। अनि अहिले पनि कहिलेकाहीँ कहिलेकाहीँ आइराख्नुहुन्छ, के के उयो पऱ्यो भनेदेखि आइराख्नुहुन्छ। अनि पुकुलाई पनि लास्टै माया गर्नुहुन्छ कि दिदीले। अनि क्यु न अब दिदीलाई पनि यसो फलफुलहरू लगिदिएर पूजाको बेला होइन, अब फलफुलहरू पुऱ्याएर आम उहाँहरूको अनि अब एकछिन भए पनि पुगेर आउन त यसो फलफुलहरू लगेर यसो दिदीलाई भनेर चाहिँ हामी जान लागेको। पुकु र पुकुको बाबा आउनु त यहाँ एकचोटि। ओ बाबु छोरी सुजन जान यहाँ आउनु न, यहाँ आउनु न बाबा छोरी। हाई गाइज नभन्ने के भयो, बाबाले के दिनु भएन नभए खोइ कपाल कोरिदिएको, टोपी लगाइदेऊ न टोपी। आमा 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 टोपी लाउनुपर्छ टोपी, यसले फेरि हैरान केही गर्नु नदिने, मामु नै चाहिने है। पक्ड त्यसरी पक्ड न, लड्छ क्या यसरी त बाबालाई। राम रिस रिस हेर्नु है रिस। ल आऊ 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 रिस। ल त भिडियो बनाउँदैछु न। के भयो मेरो बाबालाई, के भयो?
छाडी भएको होइन शिवांशीले।
न छाडी भयो।
आऊ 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 आऊ।
जाऊ बाबासँग, बाबासँग जाऊ जाऊ। जाने रे अहिले त्यहाँ क्यामेरा देखेर। आमामामा कम्ती कि छिन्। ल म उसको टोपी ल्याइदिन्छु क्या, पख न।
उहाँ रे हामी शिवांशी र म क्यामेरामा कैद भयौँ है गाइज हो। हामी चाहिँ अहिले क्यामेरामा छौँ। शिवांशी चाहिँ एकदम राम्री छिन् अनि एकदम भलाद्मी ज्ञानी छिन् होइन, ज्ञानी छिन्, रुँदिन पनि
ज्ञानी छिन् नि। कहिलेदेखि उसले हेलो गाइज म आएँ भन्छ होला नि, उसले पछि पुरै हाई ऊ
रुँदिनन् पनि होइन, हल्ला नगर भन्दैछ।
कसले टिकी पनि हेर न उल्टोलाई ऊ नमानेर उयो लागिरहेको छ। टोपी लाउनु पर्छ ल। तिमी ज्ञानी हो कि होइन भनिदेऊ त सबैजनालाई, ज्ञानी हो कि होइन हो भनेर देखाइदेऊ न, यो नखोलिकन देखाइदेऊ त सानो हो भनिदेऊ न, म कति ज्ञानी छु, तपाईँहरूले मलाई आमामा कति राम्री देखि ताली बजाऊ।
ल
यस्तै छ साथीहरू, टोपी लाउन नमान्ने चाहिँ केही मेरै मात्रै छोरी हो कि यस्तो त छ अब हो। अनि यो जाडो महिना कसरी कटाउने बाबा, यस्तो त यहाँ हेर फालिदिन्छ। यो लाउनुपर्छ ल, अनि म त जानुपर्छ नि त। ल मेरो सानो यहाँ हेर त, टोपी लगाई लगाई टोपी लगाई लगाई। प्लिज हात जोड्छु मेरो छोरीलाई, I love you. ल आनु आनु, हामी जाने नि, हामी जाने।
ल जाउँ जाउँ।
बाई भन्ने भइसक्यो हाम्रो छोरी, मामु बाबालाई छोडेर जाने भइसक्यो। चलो जी चलो आइए। सानो आऊ, कोसँग गएको?
बाई गर्देऊ न, bye bye.
अजीसँग? Bye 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 bye. लो बाई, लो बाई, लो बाई भरे लु।
कहीँ बाई बाई
हामी त गएको है। ल आऊ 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 बाई भन्ने, ल आऊ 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 आऊ। ल आमै आयो आमै मेरो सानो मेरो सानो।
अटेन भयो
ल लान्ची चाहिँ गयौँ है हामी त। ल जाउँ सुजन, Bye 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 bye.
बाई।
किन हौ यस्तो? एउटै छ त नि, एउटै होइन, एउटै छ त नि। केरा कसरी हो? सो गाइज हामीले चाहिँ यहाँनिर थोरै फलफुलहरू किन्यौँ। नजिकै हो क्या दिदीको घर, त्यस्तो टाढो होइन, नजिकै हो यो। अनि हाम्रो शिवांशीको चाहिँ सुत्ने टाइम भयो यतिखेर, सुत्ने टाइममा अब लगेर हिँड्यो। के गर्नु, साथसाथै हिँड्नु पर्यो। आमामामामा घुम्न पाएपछि त बासमती बासमती धान होइन, कस्तो मिठो बास्ना यो बासमती धानको नि साथीहरू, त्यो कस्तो बास्ना आउने नि तिमीलाई आयो कि आएन सुजन?
बासमती
पाक्नु पाक्नु आँटेपछि क्या अर्कै बास्ना आउने क्या। यहाँ हेर्नु नै हाम्रो पुकुलु त हिँड्न भनेपछि निन्द्रा लागेको मान्छे कति खुसी भइरहन्छ। ओ खै कराएको बाबाको त हेलमेट चाहियो अरे उसलाई फेरि। No no. शिवांशीको मेन मिसन भनेको कपाल। लो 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 देखियो त्यही चिसो लाग्छ। लो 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 लो। यहाँ हेर्नु है साथीहरू शिवांशी। ए नदे। आयो उसको ठिक्क यो टाइममा चाहिँ उसको सुत्ने बेला भएको थियो नि त। अनि राम्रो किन ए सेपिया हो, अप्ठ्यारो भयो होला, चिसो लाग्छ भनेर यस्तो गर्दा। राम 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 के भन्छ भन्छ, उसको भाषै बुझ्दैन साथीहरू। टाढा टाढा ए आइ पनि पुगिसकेको छ लक्ष्मी दिदीको घर। पक्नु म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ रहेको छ हाम्रो लक्ष्मी दिदीको घर। टाढा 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 टाढा। को हो को हो, कति राम्री भएको हो, कति राम्री भएको।
बाबा हेर्दैछ आऊ,
हाम्रो छोरीलाई पनि आशीर्वाद आशीर्वाद आशीर्वाद।
आशीर्वाद लाग्छ है, शिवांशीले पनि दिन्छु त।
के राख्न दिदी, ल जामिन
आऊ शिवांशी घुम्न आएको।
यता न यता भिडियोमा भन्नु न, आज के हो अरे दिदीहरूको भन्नु त, छठमा के के गरिन्छ भन्नु न।
आज छठ, छठमा ठकुवा खजुरिया पकाउँछ, भुसुवा अनि नारिवल कोलाहरू फलफुल जति हुन्छ सबै कुरो चढाउँछ।
अनि
अनि हिजोदेखि बसेको छु।
कति दिन भयो व्रत बसेको? जम्मा 4 दिन व्रत बस्छ होइन?
3 दिन
3 दिन 36 घन्टा केही नखाई,
केही नखाई, न पानी न केही नखाई।
थुक पनि निल्नु हुँदैन र? साँच्ची?
साँच्चै हो, झुटो बोल्छु,
लौ त पक्र त, कुकुला पक्र त।
झुटो बोल्छु त, व्रत गरेर हो।
होइन, कहिलेदेखि चाहिँ अरे दिदी व्रत बस्ने चाहिँ कहिलेदेखि अरे?
हिजोदेखि बस्यो, आइतबार रातभरि दिनभरि, आज रातभरि दिनभरि, आज पनि भोलि।
आज रातभरि दिनभरि। अनि कहिले फुक्छ? भोलि। भनेपछि हिजोदेखि केही खाएको छैन। ल है, छठ पूजा चाहिँ किन गरिन्छ दिदी भन्नु नि त तपाईँलाई?
खुसीले नानीहरूको राम्रो होस्, कसैको मनोकामना पुरा हुन्छ अनि गर्छ।
विशेष गरी चाहिँ नानीहरूलाई राम्रो होस्, रोग ब्याध नलागोस् होइन भनेर।
नलागोस्, हो त्यही हो। हो हो
हो ओइ छोरी, ओइ छोरी, त्यही भएर यहाँ हाम्रो के अरे हाम्रो श्रीवांशीको धायामा हो नि त, अनि त्यही भएर
चौरीको हालत हेऱ्यो भने यस्तै चुमुक चुमुक छ नि।
हो।
हाम्रो छोरीलाई पनि राम्रो होस्, आशीर्वाद मागिदिनु हाम्रो छठी मैयासँग भनेर हामी आएको दिदीकोमा। के के पाक्दैछ त?
अहिले अब ठकुवाहरू पकाउँछु, खजुरियाहरू केही पकाएको छु भरे
अनि भरे जान्छ होइन पर खोला। ल बाउ छोरी कहाँ हिँडेको उता? कहाँ गएको? ओ नेहा खोइ यता हेर यहाँ। लु जाऊ जाऊ, लु श्रीवांशीलाई खेलाएर आऊ, लु जाऊ। राम्रो यता हेर त नेहा आइ भएर हेर्नु त। अनि आमामा लक्ष्मी दिदीको जेठी छोरी है उहाँ चाहिँ। के पकाउनु भएको?
हुन्छ सबैले म मसला भुट्दैछु।
12-11 बजे सुत्छु सबै।
कोसँग गयो शिवांशी? कोसँग गयो? आमै ज्ञानी भएर सरक्क गकिरे चिनेर नि नि उसलाई पुरा निन्द्रा लागिरहेछ।
हो हो बोल्दैछ, होइन बोलेको नि।
साथीहरू यहाँ चाहिँ दिदीहरूले विशेष प्रसाद होइन दिदी, प्रसाद बनाउनु लाग्नु भएको, के बनाउनु लाग्नु भएको भन्नु त?
हजुर प्रसाद अहिले भुसुवा।
धुसुवा।
हजुर
लु है के के हो त्यो त मैले सुनेको पनि थिइनँ यसरी। मैले त ठेकुवा चाहिँ सुनेको थिएँ, यो ढुसुवा चाहिँ सुनेको थिइनँ।
भुसुवा बनाउँछ, खजुरिया।
भुसुवा ए त्यो मिठाईहरू है बनाउने गर्ने गर्नुहुँदैछ।
हजुर भुसुवा चामल
अनि हामी पनि अब एकछिन आएको यहाँ दिदीकोमा यसो उयोको लागि के भन्छ फलफुलहरू पुऱ्याउनुको लागि आएको। अनि हामी पनि अब जाने साथीहरू उता तयारीहरू गर्नुपर्ने छ हाम्रो पनि होइन। अनि हाम्रो लक्ष्मी दिदीको घर हो यो चाहिँ, ब्युटिफुल पुस पास गरेर कति राम्रो बनाउनु भएछ चिटिक्क है पुस। टाढा ल सक्दैन त्यसले बोक्नु, जान्दछ?
होइन माछा मातेको छु।
ए वा आँखा निकालिदिइसक्यो
हाम्रो नातिनीको नाम स्यान्सी हो।
शिवांशी। ए यसरी चामल भुट्नुपर्छ यस
हजुर, भुटेर
ल्याउनु
हजुर।
अनि पिन्नुपर्छ जातोमा।
झैलाहरू नै पिनाउँछ, नाटक परेछ हेर्नु।
जातोमा पिनेर अनि फेरि उयो रङ गर्नुपर्छ, रङको सक्कर लगाएर अनि मुछेर अनि यत्रो यत्रो डल्ला बनाउँछ।
उसको सकर लगाएर बनाउनु।
ए ल बाई गर आन्टीलाई। उतै ल हुन्छ।
आउनु ल सबैजना।
हस् हस्, हाम्रो छोरीलाई पनि दुवा मागिदिनु छठी माईलाई सबैजनाको है।
ल ल।
दिदी गयौँ ल हामी भरेतिर उतै। ल साथीहरू हाम्रो दिदीसँग चाहिँ हामी भरे बेलुका उतै भेट्ने, पूजामा भेट्ने बाचाको साथमा गयौँ। अनि मेरो पनि उता के अरे हाम्रो सधैँ नै उता हाम्रो छिमेकी भाभी भन्छौँ क्या, अनि भाभीहरूलाई नै हामीले चाहिँ कुनिया दिने हुन्छ नि त, दिन्छौँ नि त। अनि त्यो भएर चाहिँ उहाँ ढिलो हुन्छ होइन। मामुलाई
हजुर।
बाबाले ऊ भिडियो गर्नु हुँदो रहेछ, बाबालाई हेर न।
फुल्ने परेन उसे।
साथीहरू हामी चाहिँ यहाँनिर बजार आइसक्यौँ होइन। अनि यहाँ मलाई चाहिँ थाहा हुँदैन, अनि यहाँ दाई हुनुहुन्छ, दाईलाई नै मैले कुनियामा हाल्ने कुरा जति सबै हालिदिनु कि केही कुरा नछुटोस् भनेर मैले भनिरहेको छु। अब यो उयो पनि लाग्छ होइन, यो के अरे यता देखाउनु त मुला।
झक्रा मुला लाग्छ त, साग मुला त।
है। मुला अलि राम्रो राम्रो लगाइदिनु है दाजु। ए यो हर्दी बेसार पनि नि,
यो त झन् तपाईँको जतिवटा सबैमा एउटा लाग्छ, जतिवटा
ए यो हर्दी बेसार चाहिँ ए लु है साथीहरू, यस्तो हुँदो रहेछ।
सबैमा
मलाई त थाहै थिएन यो मुला काँक्रा पनि लाउँछ भनेर। ए विशेष चाहिँ यो अरे दाजु हर्दी
यिनीहरू यो एउटा कुनियामा लाग्छ।
एउटा हरेकमा होइन? के के छ हौ यहाँ यो हर्दी?
सबै हर्दी छ, बेसार छ, यसमा पान पत्ता छ, यसमा बाँसको यो हुन्छ, सबै हुन्छ, मिक्स हुन्छ क्या यसलाई।
यो सुठुनी, यो चाहिँ मेन सुठुनी।
यो चाहिँ मेन सुट्ने त्यसलाई हुन्छ चढ्ने हो। यो चढ्दैन,
भगवान्, यो चाहिँ के हो खासमा चाहिँ?
सुट्ने हो, आलु जस्तै सुट्ने हो।
खै यो के हो? यो चाहिँ मैले अस्ति थाहा पाएको। यसलाई चाहिँ
आउनुभयो दाइ पनि आइसक्नु भयो।
साथीहरू मैले चाहिँ यो सबै सामानहरू लिएर अनि धोएँ फेरि, अलिकति उयो भइरहेको थियो होइन, त्यहाँ धुलोहरू जस्तो भइरहेको थियो, अनि सट्ट सबैलाई धोएर मैले चोखाएँ। यो सबै खाले फलफुलहरू चढाउनु पर्दो रहेछ। अनि यो यिनीहरू भयो होइन। अनि स्पेसली चाहिँ छुटाउनै नहुने चाहिँ यो एउटा भोगटे अनि नरिवल हामी छ यसरी। यहाँ कुनिया चाहिँ अलिक सानो भयो कि, यो मुला पनि लाउनु पर्दो रहेछ। यो चाहिँ अचम्म लाग्यो क्या मलाई। एउटा मात्रै चढाइदिउँ ल सुजन, धेरै हुने रहेछ ल। अनि यो केरा पनि अति नअटिक भयो त हौ, कसरी गर्ने। अनि हेर्नु न यो पानको पत्ता, सिमीहरू यस्तो यस्तोहरू रहेछ साथीहरू। ल साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ है। यसलाई चाहिँ भन्छ कुनिया। अनि यो चाहिँ हाम्रो छठी माईको पूजाको लागि चाहिँ मैले रेडी गरिरहेको छु यसरी है। अनि यो बत्ती। सो गाइज, यो चाहिँ हाम्रो रेडी भइसक्यो। अनि यो चाहिँ हाम्रो तल्लो घरको भाभीहरूलाई पुऱ्याउनु जाने। साथीहरू, मैले अघि नै पनि भने हामीलाई चाहिँ छठ पूजा विधिगत रूपमा जस्तो उहाँहरूले गर्नुहुन्छ नि त्यो चाहिँ गर्न एकदमै गाह्रो हुन्छ, किनभने 4-4 दिनको व्रत बस्नुपर्ने हुन्छ अनि धेरै नै गाह्रो हुन्छ, त्यो त सकिँदैन। अनि आफूले नसके पनि यसरी कुनियाहरू यस्तो पूजाको सम्पूर्ण कुराहरू चाहिँ दिँदाखेरि चाहिँ हुन्छ होइन। अनि यसरी नै हामी चाहिँ सधैँ नै सबैजनाले नै है सुजन, प्रायः यसरी नै हामी भाभीहरूलाई पुऱ्याइदिन्छौँ।
छठी माई माही माही अहिले चाहिँ टिकटकभरि यही छ, चलिरहेछ है।
छठी माईले
सबैको रक्षा गरौँ।
हामी चाहिँ फेरि यहाँ नानी सुताइरहेको छौँ नि त साथीहरू। अनि नानी एकछिन यो सर्टकट बाटो हिँडेको, फेरि यहाँ टमीको आतङ्क हुन्छ। कता छ टमी?
बाहिर गेटमा
साथीहरू होइन, टमी भन्ने बित्तिकै सुजन त यति डराउँछ डराउँछ, सुजनको छोरी धरी क्या। यही हो हाम्रो घर, यो हो यता देखाउँदा हाम्रो घर ट्याक्क त्यो हो। अनि यता हाम्रो भाभीहरूको घर यो हो। मेरो सल मिलाइदेऊ न अलिक। अनि यही त हो भनेर जाँदैछु।
पोखरा।
हमारे यहाँ ऐसा ही होता है।
खोइ आन्टी भित्रै जानु, पूजामा व्यस्त हुनुहुन्छ होला है। सुजन आउनु भाभी, ए यता राखिदिनु, यहाँ राखिदिनु हुन्छ। केही छुटो कि एकचोटि हेरिदिनु न भाभी, मलाई मम्मी हुनुहुन्न कि योचोटि, अनि मैले नै हेरिदिनु न एकचोटि केही छुटो कि
म त अहिले
यसो हुन्छ नि बुहारी,
हजुर।
राख्नु भयो त सबै।
आफ्नो जे भाकल गर्नुपर्छ कि त्यही चढाउनु पर्छ बुहारी।
त्यही चढाउनु पर्छ।
ए हो,
हजुर, यो देखेर यो होइन।
जति भाकल छ नि त्यही चढाउनु पर्छ।
तपाईँ आफ्नो के भाकल गर्नुभयो, वर्ष पिछू के चढाउनुहुन्छ त्यही चढाउनु।
हर साल जति चढाउनुहुन्छ त्यही चढाउनु।
त्यस्तो भाकल त थिएन छन त।
ए खुसीले त ठिकै छ त,
खुसीले
ठिकै हो।
फलफुल हाल्नुभयो,
खुसीले
गोमा दिदी पनि त यस्तै चढाउनुहुन्थ्यो,
दिउबाती छ होइन, धुप अगरबत्ती।
हजुर हजुर हजुर।
ल्याइदिनुहुन्थ्यो क्या।
भरे कतिखेर जाने भाभी?
ल बस्नुहोस् है, अब म त यहाँ पकाउने नै छु अनि उहाँ जानु नि ल,
3 3:30 हुन्छ।
हुन्छ हजुर, आउँछु।
आउनुहुन्न?
कतिखेर जानुहुने मलाई भन्नु न ल।
ल ल, फोटोसोटो लिनुहोस्, बोल्नुहोस्।
हजुर हजुर।
ए बुहारी ल नरिसाइदिनुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
ल ल हाम्रो भाभीहरू धमाधम।
अनि उता चाहिँ खोलामा अब तपाईँलाई कता कता पूजा गर्नु मन लाग्छ गर्नु ल, नुहाइधुवाइ गरेर ल।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। साथीहरू मैले चाहिँ कुनिया भाभीहरूलाई दिएर आएँ। अब उहाँहरूले चाहिँ साथीहरू भाभीहरूले चाहिँ यो छठी माईको पूजा त यस्तो उहाँहरूको आस्था हुन्छ, यति धेरै आस्था हुन्छ है, कति मान्नुहुन्छ क्या, त्यो म शब्दमा बयानै गर्न सक्दिनँ कि जब उहाँहरूको त्यो आस्था भक्ति त्यो देखेँ होइन, तब मैले भने ओहो यति धेरै विधि गरेर यस्तो गरेर गर्नुहुँदो रहेछ भन्ने त्यो भयो क्या। उहाँहरूले चाहिँ आफ्नो घर परिवार छोराछोरीको चाहिँ एकदमै राम्रो होस् भनेर उहाँहरूले यति भक्तिको साथ गर्नुहुन्छ साथीहरू। अनि यहाँ हेर्न साथीहरू, म त लुगाको पोको बोकेर पो हिँडेँ त हौ, कता हो फेरि साडी र चोलो मात्रै बोकेर हिँडेको छु हो, साया चाहिँ बोकिनँ छु त। म साडी लाई माग्नको लागि आन्टीकोमा जाँदैछु। हाम्रो आन्टी कि आन्टी भनेर बोलाएँ, सुन्नु भएन, निदाउनु भएको छ कि क्या हो। अब यहाँ गएर म ढोका चाहिँ चाबी लाउनु भएको छैन। आन्टी हेलो, निदाउनु भयो कि घरमा मान्छे हुनुहुन्न कि कता हो? आन्टी त मलाई सेवा गर्नु पर्यो हेर्नु त, कहाँ लाउनु भएको मिरिक्क परेर टिकटकमा लाउनु हुँदैछ हाम्रो आन्टी त। ऊ हाम्रो आन्टीको खोइ यहाँ साथीहरू कुन गीतमा हौ आन्टी? खोइ
छैन गाह्रो छ।
गाना छैन, गाना चाहिँ पछि लाउने। तपाईँ जानुहुन्न छठमा?
जाने।
यहाँ साथीहरू आन्टीलाई जहिले कता कता जाने बेलामा दुःख दिन्छु म। यता हेर्नु आन्टी, आइ भन्नु न
हाई।
आन्टीलाई, हेर्नु यो साडी लाउँदा हुन्छ?
हुन्छ त, छठमा लाउने पारा।
यस्तै हुन्छ होइन त? ल है साथीहरू, छठमा चाहिँ अब यस्तै यस्तै लाउँछ, रातो र पहेँलो लाउँछ होइन त? अनि त्यही भएर मसँग यो भएको साडी हुन्छ कि हुँदैन भन्दैछु म यहाँ आन्टीलाई। अनि यसमा यो चोलो मिल्छ कि मिल्दैन हेर्नु न, मिल्छ है रातै ल।
मिल्छ रातो।
टाढा राम्री भएर आउँछ है त म साथीहरू। राम्रो सुदनको दुश्मन। ल जाऊँ, चलो चलो। ल है साथीहरू, हामी त रेडी भएर गयौँ। यहाँ कुनिया पनि बोक्न पर्ने, हातमा कुनिया बोकेर जाँदैछौँ। अनि कति बज्यो अहिले? कति बज्यो बडा? हजुर 4 बज्यो होला, 3:57 अरे साथीहरू। अनि हामी चाहिँ अलिकति पछि पछि पो भयौँ त हौ, यहाँ भाभीहरू अगाडि गइसक्नु भयो, आधी आधी हामी यता छौँ, बिस्तारै बिस्तारै जाँदैछौँ। बाबा छोरी यता, म त बाबा छोरी यता, सुई सुई लु जाऊँ, छिटो छिटो जानुपर्छ। ल साथीहरू हामी चाहिँ हस् एकछिन जान। ल साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ छठी माईको पूजा गर्नको लागि। अनि यो चाहिँ रहेको छ हाम्रो सिन्दुर, यो चाहिँ विशेष उहाँहरूको संस्कार अनुसार चाहिँ यहाँदेखि लगाउनु पर्छ। अनि हजुरहरूलाई कतिजनालाई चाहिँ देखेर ला भन्ने आश्चर्य लाग्छ होला, मलाई नि हेर न, ओए जान, यहाँ हेर्नु न
भयो आम्बो, मलाई यस्तै लाउने हो त। म किन भारी हो त, भएभरको मोबाइल बोकेर आएको रहेछु। अनि रिस उठेर किन म एकदम रिस उठिरहेको थिएँ, किन यति धेरै म फुलिएँ भनेको त भएभरको मोबाइल बोकेर आएको रहेछु हौ।
किन चाहिँ बोकेको, किन चाहिँ बोक्नु त हौ त्यस्तो म भारी चाहिँ?
हुँदा हुँदा नलाउने मोजा पनि बोकेर आएको रहेछ नानीको।
ल ल साथीहरू, अघि नै चाहिँ अब यस्तो हतार भयो क्या, मलाई चाहिँ कति भने अब 4 बजे पछाडि 4:30 बजी हुन्छ होला भनेको, तर भाबीहरू चाहिँ 3 बजे नै जानुभयो। अनि मैले के अरे रेडी नै भएको थिएन, अनि हतार हतार भयो। अनि सो हामी चाहिँ यहाँ आइसक्यौँ। अनि अघि चाहिँ हतार रफ्तार भइरहेको थियो होइन। अनि यहाँ आएपछि चाहिँ यस्तो आनन्द हुन्छ नि साथीहरू, यस्तो आनन्द, त्यो मनमा त्यो यति हल्का फिल हुन्छ नि, कति बोझ। अघि रिसाइरहेको मेरो बुढा नि यहाँ अहिले कस्तो फुरुङ्ग भइरहेछ। पूजा गर्ने बेलामा रिसाउनु हुँदैन नि, फेरि मनोकामना पुरा हुँदैन, बुझ्यौ? बुझ्यौ नि होइन? अनि साथीहरू लास्ट इयर चाहिँ अब सबै मम्मीले नै गर्नुहुन्थ्यो नि त, सबै ठिक्क पारिदिनुहुन्थ्यो। अनि हामी चाहिँ अब आउने यता पूजाहरू गर्ने अनि भिडियोहरू खिच्ने मात्रै गर्थ्यौँ। योचोटि चाहिँ सबै आफैले गर्दाखेरि अलिकति हतार जस्तो भयो। अनि यहाँनिर चाहिँ छ हाम्रो कुनिया है साथीहरू, यो चाहिँ हाम्रो कुनिया छ। अब यो पनि उता राखिदिनुहुन्छ होला। हामी यहाँनिर अब बत्ती बाल्न लागेको। ल साथीहरू हेर्नुहोस् है, छठ पूजा हामी यसरी गरिन्छ, मजाले सजाएर देख्न सक्नुहुन्छ कति मजाले सजाउनु भएको हो, यस्तो मजाले है। यता अब यहाँदेखि तलैसम्म हेर्दै हेर्दै जाऊँ, हजुरहरूलाई म देखाउँदै जान्छु। जान आऊ न, हजुरहरूलाई चाहिँ देखाउँदै देखाउँदै जान्छु। ल साथीहरू, छठ पूजा चाहिँ यसरी गरिन्छ, कसरी भन्ने कुरा म हजुरहरूलाई देखाउँछु अनि सबैतिर घुमाउँछु है। यतातिर हजुरहरूलाई पनि दर्शन गराउँछु। छठी माईले हाम्रो युट्युब फ्यामिली मेरो भिडियो हेर्नु सम्पूर्ण सबैजनाको एकदमै कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्। यसरी पानी दिनुपर्छ साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ, यस्तो हेर्दा पनि मनै फुरुङ्ग आनन्द हुने है, अनि हेर्दा पनि रमाइलो लाग्ने। सबैजना यता तल माथिदेखि आँखाले भ्याइन्जेलसम्म छ, अनि यता तल देखाउनु सुजन, तल पनि आँखाले भ्याइन्जेलसम्म छ है। अनि सबैजना पूजा गर्नुहुँदैछ यसरी। मेरो भिडियो हेर्नुहुने मेरो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई छठी माईले कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्, हजुरहरूले चाहेको कुराहरू पनि सफल होस्, पुरा होस् है। अनि छठी माईलाई चाहिँ आफ्नो मनोकाङ्क्षाहरू चाहिँ माग्ने गरिन्छ है। अनि हरेक वर्ष यसरी नै पूजा गरिन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँदेखि तलसम्म छ क्या, उहाँ तलसम्म होइन। अनि म यता पनि देखाउँछु। ल है, यहाँ केटाकेटीहरूको फेरि छुट्टै रमाइलो हुन्छ पानीमा खेल्नको लागि। यति
छठी माई
म त बगाउनु रहेछ, तिमी भएन अन्त बुढा, तिमी बिना त म केही अधुरो अधुरो हेर, मलाई यो पानीले त बगाउँछ भनेदेखि हेर्नुहोस् त
आम्बा यहाँ आएर नि यति यति आया खुट्टा दुखेर चाहिँ हैरान भइसक्यो।
साथीहरू। हामी चाहिँ क्या अलिकति तलसम्म मजाले हेरेर आउँछौँ, तलैसम्म भनेको, तर लास्टै गाह्रो भयो, तर नसकिने रहेछ क्या, खुट्टै दुखेर आयो। अनि हाम्रो नानी यहाँ निनीलाई, निनी आउनुभएको छ क्या हाम्रो निनी, अनि एकछिन छोडेर गएको थियौँ, अनि त्यही भएर तलसम्म जाऊँ न त भनेको। अनि हेर्न यहाँ पूजा गर्ने बेला भयो है। अनि यो चाहिँ हाम्रो
घाम डुब्ने बेला भयो, घाम डुब्ने बेला।
यो चाहिँ हाम्रो यहाँनिर भाबीहरू हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ। अनि साथीहरू विशेष गरी चाहिँ घाम डुब्न लागेको बेला होइन, अनि बिहान झुल्किने बेलामा चाहिँ विशेष पूजा एकदमै उयो गरेर गरिन्छ है।
अब यहाँनिर हाम्रो अब यहाँ चाहिँ विधिगत रूपमा चाहिँ कस्तो कसरी भन्ने कुरा चाहिँ मलाई धेरै चाहिँ थाहा हुँदैन है। अनि यसरी पूजाहरू गर्नुहुँदैछ यतातिर कता। ल साथीहरू, काहीँ काहीँ चाहिँ एकदम गहिरो पानी रहेछ क्या, मलाई नै झन्डै बगायो। अनि हामी चाहिँ यहाँनिर लक्ष्मी दिदी भएको ठाउँमा जाँदैछौँ। यहाँ लक्ष्मी दिदीहरू चाहिँ यता मासतिर हुनुहुन्छ अरे। अनि त्यहाँ पनि पुगौँ न त भनेको, राम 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 हैरान। ओहो लक्ष्मी दिदी त धपक्कै। सुन लौ त पानी लाउँछु म, पानी चढाइदिन्छु। धपक्कै बल्नु भएछ त सबैजना। राम, लक्ष्मी त बेहुली भन्दा कमी भएन आज त। चिटिक्कै पर आज त लक्ष्मी दिदीलाई चिनिँदैन हो, अति राम्री मान्छे। आमामामा बेहुली जस्तो हेत्तेरिका।
हाई हेलो, हामी भ्लगमा आएर।
ल ल आज त ल जाम जाम, चलो चलो। ओ छोरी राम राम राम, यिनीहरूको त होइन चिसो लाग्दैन यिनीहरूलाई। ए सुजन नगर न। राम राम राम, ओइ के गरेका यिनीहरू? ओइ राम राम साथीहरू, साथीहरू हामी भन्छौँ, तपाईँहरू भन्नुहुन्छ होला चिसो लाग्दैन नानीहरूलाई भन्नुहुन्छ होला। हेर्नु त यी मस्त छ त, खोइ त नि। ए आइ आमै सानो मान्छेहरू, आइ आइ मेरो बिग फ्यानहरू अरे, सानो सानो मान्छेहरू, क्युटी पाइ। के हजुरको नाम?
अनुष्का।
अनुष्का दादा हो। ल जान्छु ल, ल बाई बाई बाई। खोइ सानो मान्छे बाई। सधैँ मेरो भिडियो हेर्नुहुन्थ्यो अरे, आज मैले मेरो भिडियोमै क्याप्चर गरेँ।
सधैँ सधैँ पछि
खोइ त अनि हाम्रो
हजुर
कहिले हेरेर हिँडेको
निकालिदिनु न त।
हजुर हजुर
साह्रै इमान्दार, बोल्न कस्तो फर्साइली,
अलिक राम्रो मान्छे
हजुर हजुर,
त रात दिन यत्तिकै हेरेको हेरे।
भएर पो हामी टाँसिन आएन नि त।
ओ हजुर हजुर, ल हस् धन्यवाद है। मेरो नानी हुन्छ हुन्छ
अझै प्रगति गर्दै जानु। पैसाको बिटा लिएर लडेको देखि अस्ति
ल।
कहिले खाएको हेर्छु, कहिले पैसाको बिटो माथि लडेको देख्छु।
हजुर हजुर हजुर
ए बाबै,
फोटो त हेरिरहन्छु नि सुजिनालाई विदेश पठाएको,
हजुर,
अनि
अनि एउटा फोटो खिचिदिनु पऱ्यो बुवाले।
ए हजुर हजुर, ल राम्रो निकालिदिनु।
राम्रो निकालिदिनु है बाबु, राम्रो निकालिदिनु मेरो मोबाइलबाट।
साथीहरू तपाईँहरूले भन्नुहुँदैछ होला सुजनले र सुनिताले नानी चाहिँ कसलाई छोडेर यिनीहरू कुद्दैछ भन्नुहुँदैछ होला। निनी आउनुभएको थियो क्या ठ्याक्कै हाम्रो निनी, अनि निनीलाई एकछिन हेरिदिन, निनी हामी यसो भिडियो गरेर आउँछौँ भनेर भनेको थियौँ उहाँदेखि।
त घर
ए यहाँ निनीले हामी त नानी गोठाला बनाएर निनीलाई दाउ पारिगयो नि आज त, सुती छ त ठिक्क निनी आउनु भएछ, हामीलाई त गजब भइगयो नि।
किनै अलि उद्धार भयो।
निनीलाई आजको एपिसोडमा स्वागत गर्नु पर्यो। निनी, छठी माईले चाहिँ आफूले चाहेको कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने एउटा हाम्रो धार्मिक विश्वास छ।
Thank you.
उसलाई लगेर खोलामा जानु अलिक उयो लागिरहेको थियो, ठ्याक्कै हेर्नु त हाम्रो छठी माईले निनीलाई ल्याइदिनु भएको, ठ्याक्कै आइपुग्नु भयो पुऱ्याउनु।
पुऱ्याउँछ अरे क्या।
ठ्याक्क निनी पनि आउनु भएछ, निनी पनि रमित हेर्दै हेर्दै आउनुभएको होइन। अनि निनीलाई चाहिँ
एक्लै मलाई नि एक्लै कोही पनि छैन त्यहाँ, यताउति एक्लै हलिँदै आउँदै ठ्याक्कै कुकुलाई भेटिहालेँ।
ठ्याक्कै साथी निनीको लागि पनि छठी माईले साथी दिइहाल्नुभयो, जुराइदिइहाल्नु।
साथी त साथी साथी निदाएर पो यहाँ अनुहार चाहिँ हेर्नै मान्दिनँ रहेछ, अनुहार त्यसरी हेर्नै मान्दिनँ रहेछ, खालि
ए साथी निदाएर उसलाई त्यो निन्द्रा लागेर क्या, निन्द्रा लाग्यो भने त्यस्तो गर्छ क्या।
भइरहेको त्यति त।
अनि साथीहरू यहाँ चाहिँ पूजाहरू भइरहेछ होइन। अब हामीलाई चाहिँ अब मलाई चाहिँ अलिक मजाले अब कस्तो के कति भन्ने कुरा अलिक एक्सप्लेन गर्नु त्यति यसमा थाहा छैन नि त, जे होस् अब यस्तो यस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई मैले सेयर गरिरहेको छु। निनीलाई थाहा छ केही छठको बारेमा
मलाई केही थाहा छैन, यो गाना चाहिँ सुन्नु एकदम आनन्द लाग्छ, त्यति हो।
है? छठको गाना साथीहरू हाम्रो निनीलाई चाहिँ छठको गाना सुन्दाखेरि साह्रै आनन्द लाग्छ अरे क्या, साँच्चै कस्तो आनन्दको गीत हुन्छ क्या त्यो गीत चाहिँ।
तर रहर चाहिँ लागिरहेछ कि यो व्रतहरू लिनु यताउता राम्रो हुन्छ भनेर सुनेको हो। अब अहिलेसम्म चाहिँ लिएको छैन, अब पछि हेरौँ, अब छठी मैयाले पुऱ्याउनु भयो भने लिनु पर्ला।
छठी साथीहरू यो चाहिँ एकदमै कठिन व्रत हुन्छ क्या, हामीलाई चाहिँ आदत छैन नि त होइन।
हामीलाई त
स्वस्थानी जस्तो कि अब हामीले स्वस्थानी लिन्छौँ नि त एकदम कठिन भएर होइन, त्यस्तै अरे क्या यो, त्योभन्दा पनि अझै उयो हुन्छ भन्छ।
हजुर हजुर
अब भगवान् त सबै एउटै हो हुनु त, तर अब यसमा चाहिँ एकदमै नियम पुऱ्याउनु पर्छ अरे, नभए त्यो लिनु सकिँदैन भने बरु नलिनु अरे क्या।
हजुर नलिनु, जस्तै हामीले यो दियौँ नि, कुनिया दियौँ नि, बरु त्यसरी दिने होइन, त्यसरी दिँदा पनि एकदमै राम्रो होइन।
त्यसरी दिने राम्रो हुन्छ।
तर अनि कि व्रत बस्नु नत्र भनेदेखि बस्नु एकदम चोखो निदो भएर बस्नु, नत्र सकिँदैन भने नबस्नु भनेर चाहिँ
नबस्नु भन्दो रहेछ क्या।
थुक पनि निल्नु हुँदैन अरे, अनि थुक पनि निल्नु हुँदैन अरे, कठोर।
भन्ने हुँदो रहेछ। थुक निल्नु हुँदैन अरे।
कुनै कतिमा त 4 दिन त होइन, 4 घन्टा थुक्दैन भने चिप्लिहाल्छ अनि कहाँ सकिन्छ।
कटको हामी
सुगर रोगीहरूको त चान्सै छैन व्रत लिने त, एकैछिनमा मुख सुकेर प्याक्याङ प्याक्याङ हुन्छ, गाह्रो छ हौ, के गर्नु।
छैन छैन अनि गाह्रो छ साथीहरू। हामी चाहिँ अब बेलुकाको खाना एकचोटि उहाँ त बेलुकाको खाना खाइएन, नखाइकन सुत्यो। अनि बिहान अलिकति छिटो खाजा ढिलो भयो भनेदेखि प्रेसर लो भएर जीवन जल कता छ त्यस्तो हुन्छ होइन। तर अब कुनै दिन छठी माईले हामीलाई हजुर
रोगी छैन भने चाहिँ, निरोगी छ भने चाहिँ लिन सकिन्छ, अब रोगीहरूले त।
हजुर अलिक गाह्रै हुन्छ।
साथीहरू, म चाहिँ यहाँनिर थोरै भोइस ओभर गर्दैछु है। यहाँ चाहिँ ठुलो गाना गीत बजाइराख्नु भएको थियो कि, अनि त्यही भएर। अनि साथीहरू, हजुरहरूलाई पक्कै पनि थाहा नै छ होला है, छठमा चाहिँ सूर्य भगवानको पूजा गरिन्छ। विशेष गरी चाहिँ बेलुका अस्ताउँदो अनि बिहान झुल्किँदो गरेको सूर्य भगवानको चाहिँ पूजा गरिन्छ। अनि त्यतिखेर चाहिँ सूर्य भगवानलाई जल चढाउनु पर्छ। अनि त्यतिखेर हामीले सूर्य भगवानलाई जल चढाउँदाखेरि चाहिँ हाम्रो मनोकामना चाहिँ छठी माईले सुनिदिनुहुन्छ अनि पुरा हुन्छ भन्ने एउटा धार्मिक आस्था छ साथीहरू होइन। अनि यहाँ चाहिँ सम्पूर्ण यो सामानहरू जति पनि सामानहरू छ नि, त्यो सम्पूर्ण सामानहरू चाहिँ यसरी हामीले छठी माईलाई देखाउँदै उता सूर्य भगवानलाई देखाउँदै चाहिँ अब बेलुका भएपछि त पश्चिमपट्टि हुन्छ नि त सूर्य भगवान, अनि उता देखाउँदै यसरी राख्दै पोतीहरू बाल्दै गर्नुपर्ने हुन्छ साथीहरू।
एक एक गरेर यसरी पूजा गर्नुपर्छ साथीहरू। हेर्नु न बेलुका भयो, बेलुकाको पूजाहरू पनि गरिसक्नु भयो। आमै मेरो पुकु उठ है, उठ उठ, एउटा फोटो खिच्नु पर्ने नानीसँग। हजुर हजुर, ल आउनु आउनु आउनु। ल हाई हाई से हाई मेरो बहिनीहरू। आज मेरो फ्यामिलीहरू कतिजना भेट भयो यसरी सबैजना बहिनीहरू, सानो सानो बहिनीहरू दिदीहरू सबैजनासँग। र हामी चाहिँ घर फर्किँदैछौँ है। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेला लागेर के हुन्छ त यति धेरै ओ वादेखि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ अब बेलुकाको पूजा सकियो नि त। Hello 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 hi, thank you so much, thank you. हजुर हजुर, हेलो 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 हेलो। सुजन भर्खर जानुभयो, नानी पनि उहाँ जानुभयो के होला। हेलो हेलो मेरो बहिनीहरू ब्युटिफुल। हेलो सबैजनालाई हाई, कति राम्री राम्रीहरू हो। किन ढिलो आउनुभएको? नमस्ते नमस्ते, आउनु यता। ल है साथीहरू, म चाहिँ आउँदाखेरि त मेरो परिवारसँग आएको थिएँ, जाँदाखेरि म एक्लै नै भएँ साथीहरू। हेर्नु त मलाई छोडेर गए सबैजनाले जानुभयो भिडभाडमा। सुजनहरू कहाँ पुगिहाल्नुभयो कि साथीहरू। मैले चाहिँ सुजन, निनी, नानी अगाडि अगाडि हामी सँगसँगै हिँड्दै थियौँ। बिचमा अब मेरो आज साथीहरू मैले यति धेरै मेरो युट्युब फ्यामिलीहरू भेटेँ है, कति धेरै खुसी लाग्छ जे होस् है, उहाँहरू पनि कति धेरै खुसी हुनुभएको। अनि साथीहरू म त सबैजनासँग भुलिँदा भुलिँदै मेरो बुढो पनि कता, बुढी पनि, नानी पनि कता, अनि निनी पनि कता, सबैजना। अनि फोन गरौँ भने पनि फोन पनि फेरि यहीँ छ हो, सबै भएभरको फोन क्यामेरा मैसँग छ। अनि म त एक्लै भएँ साथीहरू, घर पुगेँ कि पुगेनन् सुजन र नानी। लौ नानी। साथीहरू बेलुका भएसँगै चाहिँ त्यहाँ खोलामा कस्तो रमाइलो हुन्छ क्या, सबैजनाले बमहरू पड्काउने, झिर्र झार्र पड्काउने, यताउति रमाइलो हुन्छ। अनि प्रायः सबैजना चाहिँ अब बेलुका बेलुका भएपछि अब कामहरू पनि सकिन्छ नि त, घरको कामहरू पनि सकिन्छ यताउति। अनि सबजना रमित हेर्नको लागि जानुहुन्छ क्या, बेलुका पनि रमाइलो हुन्छ। तर हामी चाहिँ अब पहिले चाहिँ अब अलिक टाइमसम्म बस्थ्यौँ, हामी पनि बेलुका बेलुकाखेरि पनि हेर्न जान्थ्यौँ। अनि अहिले चाहिँ अब नानीलाई बेलुका खोलामा अब धेरै टाइमसम्म नराखौँ है, चिसो हावा पनि आउँछ, अनि अर्को खाना खुवाउने बेला पनि भयो नानीलाई।
अनि त्यही भएर हामी चाहिँ छिटै फर्क्यौँ साथीहरू, फर्किनु चाहिँ फर्किँदैछौँ। घर पुग्दाखेरि मेरो बुढो र नानी उहाँ मलाई खोलामै पर्खेको छ भनेदेखि अर्को तनाव। अनि फेरि चाबी, घरको चाबी मसँग छैन। लौ तै पनि जाँदैछु म। यो फोन नहुनु चाहिँ साह्रै यो है, पहिले पहिले त अब यतिकै यो फोन नहुनु चाहिँ साथमा नहुनु चाहिँ साह्रै विडम्बना हुँदो रहेछ है साथीहरू। अत्तेरिका। हेलो, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। उलो गो मेरो बुढा होइन, अनि होइन तातिएर आउँदैछ त।
फेरि रिटर्न ब्याक हुनुभएछ त नि। नानी लिएर जाऊ, चाबी त वहीँ छोडिएछ कोटमै।
लो म त कहाँ गयो मेरो बुढा र छोरी, हे भगवान् म एक्लै भएँ बिछोडै भयो भन्छु म।
यहाँ छ हेर त एकचोटि, यहाँ छ चाबी।
हे भगवान् छ
चाबी त रहेछ तर कोट चाहिँ चाबी त छ तर ए चाबी रहेछ त, स्कुटरमै जान्छु हामी, स्कुटरमै जान्छु नि त।
यसो जाउँ न त हो।
ल फेरि हिँड्दै आउनु।
ल भाइ है, हुन्छ हस्। साथीहरू हामी चाहिँ घर आइसक्यो। घर आएर पनि घर अँध्यारो भइरहेको थियो, बत्ती झिलिमिली बाल्यो। बत्ती बालिसकेपछि यो अझै चाडपर्वहरू सकेकै छैन, रमाइलो त्यो आफूलाई त्यो फिल हुन्छ क्या साथीहरू। अनि क्या यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू कतिजनालाई मेरो भिडियो हेर्दाखेरि चाहिँ होइन कति अनौठो पनि लागेको होला, धेरैजनालाई थाहा नहुन पनि सक्छ नि त। यसरी सिन्दुर हाल्ने, यो चाहिँ छठको सिन्दुर हाल्ने विशेष उहाँको यो चाहिँ मेन पहिचान हो। ट्याक्क यहाँ नाकदेखि सिन्दुर हालेर यहाँसम्म हालिन्छ। अनि मेरो छोरीले यो सिन्दुर हालेको देखेर उसले पाघरि यसो गर्छ, छक्क परेर हेरेको हेरे गर्छ। उसलाई यो हुन्छ नि त्यो के लायो मामुले के लायो भन्ने भएर होला क्या उसलाई क्या साथीहरू। अनि त्यही साथीहरू हामी चाहिँ छठ पूजामा पनि गएर आयौँ। अनि भोलि बिहान अब अहिले चाहिँ अब कस्तो हुन्छ भनेदेखि जतिजनाले व्रत बस्नुभएको हुन्छ मजाले पूजाहरू गरेर एकदमै पूजाहरू गरेर अनि त्यस पछाडि घर फर्किनुहुन्छ। अनि जतिजना दाजुभाइहरू हुन्छ नि उहाँहरू चाहिँ अब त्यही त्यो पूजाको जुन थाली सबै हुन्छ नि त त्यहाँनिर रुँगेर बस्ने त्यस्तै हुन्छ साथीहरू। अनि भोलि बिहानै घाम झुल्किनुभन्दा अगाडि नै कति बजी 4 बजी 3 बजी जानु, फेरि नुहाइ धुवाइ गरेर चोखो लुगा लगाएर अनि पूजा गर्नुको लागि जानुपर्ने हुन्छ। राम राम, यो खुट्टा देखाउनु लायकको भएको छ र हेर्नु न खोलामा त्यहाँ बालुवामा खाली खुट्टै हिँड्दा यता र उति भिजेर मेरो साडीको हालत यस्तो भइरहेछ। सो त्यो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु है। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर आउनुभयो, लाइक गर्न बिर्सिनु भएको छ भनेदेखि छठी माईको कसम कृपया लाइक पनि गर्नुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथमा आज चाहिँ मेरो भिडियो म यहीँनिर इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्ने। बाई बाई मेरो YouTube family, I love you lots of Maya.